नमस्कार, तपाई एवन टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृतमान ओली छु। उमेरले 110 वर्ष काटिसक्नुभयो, तर अझै आफ्नो काम आफै गर्दै हुनुहुन्छ। सुन्दा देख्दा अचम्म लाग्छ, हाम्रो औसत आयुभन्दा दोब्बर उमेर हुँदासम्म पनि चुलोचौको गर्न सक्नुहुन्छ फुल माया लिम्बू। ताप्लेजुङ जिल्ला पाथिबारा याङबरक गाउँपालिका वडा नम्बर 2 थेचम्बु, जहाँ फुल माया लिम्बू बस्नुहुन्छ। कपाल सेतै फुलेको छ, शरीर पुरै चाउरी परिसकेको छ, दाँत झरिसकेका छन्। तर अचम्म लाग्दो कुरा त के छ भने 110 वर्षसम्म पुगिसक्दा पनि अहिलेसम्म अस्पताल जानुभएको छैन, अहिलेसम्म कुनै पनि औषधि खानुभएको छैन।
औषधि
औषधि।
मन पर्दैन नानी।
तपाईलाई कस्तो छ आमा भनेर सोद्धा म पुरा रूपमा ठिक छु, कान पनि मजाले सुन्छु, आँखा पनि देख्छु, ऊ त्यो पारीको डाँडा पनि देखिरहेको छु भन्दै सिकाउनुहुन्थ्यो।
यो आँखा त नानी चिसो लाग्यो कि दिनु सेकाउँछु, चिसै होला भन्छु।
हजुर।
आँखामा पर पर सबै देख्छु नानी, पर त्यो ऊ त्यहाँ देख्छु, त्यहाँ देख्छु, पर तम्बर तम्बर पार हेर्छु
अनि?
सम्पत्तिको नाममा एउटा झुप्रो घर छ, थोरै बारी छ, त्यही बारीमा पनि अन्न फलाइदिने कोही छैन।
नानी। त्यहाँ पानी कोदालो खुन्दै थिएँ कि नानी, पोदेकी त खुन्नु सक्दिनँ। यो मेरो बारीहरू जो बाँझै छ।
त्यो घरभित्र पस्दा बाहिरको दृश्य मजाले देख्न सकिन्छ। यसको मतलब घरको पर्खाल मजबुत छैन, चारैतिरको पर्खालमा प्वाल परेको छ। यो जाडो महिना, हिमाली क्षेत्र नजिकै रहेको जिल्ला ताप्लेजुङ अनि बुढी आमा, कति जाडो हुन्छ होला। घरका कुना कप्चरामा रहेका सामान सयौं वर्षदेखि थुप्रिरहेको जस्तो देखिन्छ। पुराना पुर्ख्यौली औजारहरू प्रशस्त देख्न पाइन्छ। त्यो घरको आसपास बसेर ती वृद्ध आमालाई राम्रोसँग निहाल्ने हो भने यो मन कता कता हराउँछ। एक रात बाँचे 9 लाख तारा देख्न पाइन्छ भन्ने उखानलाई यी वृद्ध आमाले उल्टो गरी भन्नुहुन्छ। यति लामो समयसम्म बाँच्नु त खासै ठिक रहेनछ नानी। आफूभन्दा पछि संसार देखेका र आफ्नै कोखबाट मैले संसार देखाएका सबै बितेर गए, पहिले म जान पाएको भए हुन्थ्यो भन्दै गुनासो गर्नुहुन्थ्यो। हामी आमाको घर पुग्दा आमाले खाना पकाउँदै हुनुहुन्थ्यो। हामीलाई देखेपछि त्यो मुहारमा खुसीले चमक छाएको सजिलै देख्न सकिन्थ्यो। आमाले सजिलै गाउँका सबैलाई अझै पनि चिन्नु हुँदो रहेछ। गाउँकै जेबिस पौडेलको सहायतामा त्यहाँ पुगेका हामी लगायत सबैको हालखबर सोध्न भ्याउनुभयो आमाले। साथी जेबिसलाई बुढो भइन्छ है, अब त बिहे गर्नुपर्छ भन्दै जिस्काउनुहुन्थ्यो।
अनि नानी बुहारी ल्याएको छैन, अब कहिले ल्याउनु
छैन नि, अब 3-4 वर्ष पछाडि।
फेरि? अनि बुढो भइजान्छ नि।
होइन, होइँदैन नि।
तल कहिलेको छ र जेठा?
हो।
अनि यिनीहरू
यिनीहरू चाहिँ उता पश्चिमतिर तपाईँलाई भेट्न आउनु भयो।
एकछिनपछिको भलाकुसारीपछि फेरि आमा आफ्नै काममा लाग्नुभयो। हामी त्यहाँ पुग्नुभन्दा पहिले नै भात पकाइसक्नु भएको रहेछ। तिउन पकाउने तयारीमा हुनुहुन्थ्यो। आफ्नो काम गर्दै आफ्ना मनका कुराहरू हामीसँग साटिरहनु भएको थियो। हामी नेपालीको बानी पाहुनालाई सत्कार गर्ने संस्कार निकै उच्च स्थानमा छ र आमाले पनि हाम्रो लागि बस्ने चकटी लिने कुरा गर्दै हुनुहुन्थ्यो।
ओछ्याउनेहरू पनि दिएन आयो, त्यहाँ ओछ्याउनेहरू कहाँ छ?
पर्दैन आमा, पर्दैन।
पर्दैन आमा, पर्दैन। 110 वर्ष पुग्दासम्म पनि जागर चलिरहने, आफ्नो काम आफै गर्ने, सायद पाथिभरा देवी रहेको जिल्ला भएर होला आमालाई आशीर्वाद लागेको मान्नै पर्छ। अहिले आफन्तको नाममा एउटा छोरा हुनुहुँदो रहेछ।
छोरा पनि बुढो हुनुहुन्छ अरे, हामीले भेट्ने मौका पाएनौँ। आमालाई सम्मानस्वरूप गाउँपालिकाले एउटा नयाँ घर पनि बनाइदिएको रहेछ। तर आमाले नयाँ घरमा सर्न नमान्नु भएको रहेछ। नयाँ घरमा किन सर्नु भएन आमा भनेर सोद्धा मेरा आफन्त जति सबै यही घरमा बिते, म पनि मेरो सास रहन्जेल यही घरमा बस्छु, मलाई धेरै माया लाग्छ यो घरको भन्नुहुन्थ्यो। अबको पालोमा आमाका केही शब्दहरू।
सासू पनि गयो, छोरा र म मात्रै छु
अहिले चाहिँ तपाईँ र छोरा मात्रै हुन्छ। छोरा कति वर्षको हुनुभयो?
छोरा
70 कट्नुभयो?
निकै पुग्यो होला नानी।
ए आमाको बिहे कति सालमा भएको थाहा पाउनुहुन्छ, सम्झिनुहुन्छ?
मेरो बिहा 20 वर्षमा, बिहामा मासु माछा छोरा राँगा मार्नुपर्छ, मैतीहरू आउँछ, लकन्दी आउँछ, हाम्रो लिम्बूको त लकन्दी पनि आउँछ, हाइमैहरू थुप्रो आउँछ, साथीहरू।
ए लोकन्ती पनि आउने है? अनि उहिले बिहेमा गर गहना के के हाल्थ्यो आमा?
गरगहना हाल्थ्यो, गरगहना हालिदिएको थियो, सबै खाइसकियो। अनि बिहा गर्दा र ऊ गर्दा र उता गर्दा त्यता गर्दा
ए अनि बाटो घाटो कस्तो थियो? गाडी मोटर चल्थ्यो कि चल्थेनन्?
ऊ त्यो थुक्का यस्तो थिएन हौ, ऊ थिएन। त्यहाँ त यहीँदेखि पनि बाटो खुन्छ, कहाँदेखि खुन्छ, उता कता उता जाँदा ओ त्यो ढाडो बाटोमा यत्रो बाटो थियो। उहिले सट्टा खुन्नु थिएन, ऊ गर्नु थिएन। त्यहाँ त सट्टाले उता रे उता रे उता खुन उ गर्छ।
ए अनि धान कहाँदेखि ल्याउनुहुन्छ चामल?
चामल नानी माथि पूर्णियादेखि ल्याउँछ
ए किन्नुहुन्छ?
किलो। त्यहाँ त खालि नानी मधेसै जान्छ, मधेसै जान्छ, उतै मजा होला।
खोइ तपाईँ जानु भएको छ मधेस? मधेस जानु भएको छ?
म त पुगेको छुइनँ नानी, पुगेको छुइनँ।
पुग्नु भएको छैन? ए हेर्न मन छैन मधेस? हेर्न मन छैन मधेस?
बस्दिनँ पनि।
सायद पहाडको स्वच्छ वातावरणमा बसेको भएर होला यो गाउँमा आमा मात्र नभई सबै हृष्टपुष्ट अनि स्वस्थ छन्। म आमाको घर अलि माथिबाट खिच्दै थिएँ। त्यति बेला एकजना वृद्ध बुवा ठुलो भारी बोकेर आउँदै हुनुहुन्थ्यो। कति तलबाट ल्याउनु भयो?
धेरै तल।
धेरै तल? अझै सक्नुहुन्छ काम गर्न?
अब नगरी बुढी भरिएन।
कति वर्ष हुनुभयो?
म 3 साले हो।
3 साले हो?
हजुर।
भनेपछि 72 वर्ष हुनुभयो। को को हुनुहुन्छ परिवारमा?
परिवारमा अब छोराछोरी सबै त थुप्रै छौँ, घरमा चाहिँ 3 जना मात्रै छौँ।
को को हुनुहुन्छ घरमा?
साइला छोरा र आमै,
ए आमा पनि हुनुहुन्छ? कति वर्ष कि?
मेरो आफै आमै गर्दनी, उहाँ चाहिँ 5 साले।
ए कति वर्ष कि हुनुभयो? कति वर्ष कि हुनुभयो? 5 साले हुनुहुन्छ? ए
मेरो झन् आमा बाबु त म 9 वर्ष हुँदा खसेको।
जान। ए हो र। नाम के हो बाको?
मेरो नर्मान
नर्मान के?
लिम्बू।
लिम्बू हो नि? ए अरू छोराहरू कता छन् हजुरका? सबै घरतिरै छन् कि?
अरू छोरा कोही तेह्रथुम छ, कोही यहीँ माथि छन् छुट्टिएर बसेका।
ए के के गर्नुहुन्छ?
त्यतै खेती गरी खायो।
खेती गरी खाने?
हजुर।
ए अलैँची हो कि इलायची के रोप्ने हुन्छ नि तपाईँहरूको छैन?
अलैँचीको यहाँ हाम्रोमा पानी सिँचाइ छैन,
ए पानी सिँचाइ भएपछि मात्रै हुन्छ?
पानी सिँचाइ बेगर सुकिहाल्छ।
ए हस् ल।
खुट्टा सुट्टा केही दुख्दैन आमा? खुट्टा दुख्दैनन्?
आएको छैन,
खुट्टा दुख्दैनन्?
दुख्दैन नानी, खुट्टा पनि दुख्दैन, केही पनि दुख्दैन नाति,
ए
आजभोलि के के गर्नुहुन्छ?
केही पनि गर्दिनँ। यही वरिपरि मात्रै घुम्नु सक्दिनँ, डुल्नु सकिँदैन,
माथि जानुहुन्न?
हिँड्नु सके पो जानु नाति। अस्ति भोटमा त गएँ,
ए भोट दिन चाहिँ जानुभयो?
भोटमा त गएँ, छोरालाई बोकी लग्यो, हिँड्नु सकिँदैन
ए अनि तपाईँलाई भेट्न कति आउँछन् मान्छे?
मान्छे, साह्रो आउँदैन नानी।
कृपया तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेमा सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।
ल ल ल
बल्यो आमा।